शासन सत्ताको केन्द्रबिन्दुमा रहेका राजनीतिकर्मी र निजामती कर्मचारीबाटै मुलुकमा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको पाइन्छ। कार्यपालिका, न्यायपालिका र भ्रष्टाचार नियन्त्रण नियमन निकायकै कर्मचारी भ्रष्टाचारमा मुछिने गरेका छन्। यसको एउटा उदाहरण हो ललिता निवास जग्गा प्रकरण। भ्रष्टाचारको अनुसन्धान र अभियोजन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पूर्व प्रमुख पनि ललिता निवास भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। पूर्व प्रमुख आयुक्त दीप बस्न्यातलाई विशेष अदालतले दोषी ठहर गरेको हो। अख्तियारकै पूर्व प्रमुख भ्रष्टाचारमा दोषी ठहर भएको यो पहिलो घटना हो। यसअघि अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक घुसकाण्डमा दोषी ठहर भइसकेका छन्। भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजको स्वामित्व विवाद मिलाइदिने भन्दै उक्त कलेजका सञ्चालक भनिएका लम्बोदर कुमार नेउपानेसँग उनले 78 लाख घुस लिएको भिडियो नै सार्वजनिक भएको थियो। बस्न्यात 2066मा भौतिक मन्त्रालयको सचिव रहँदै ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी निर्णयमा संलग्न थिए। बालुवाटार स्थित विशिष्ट व्यक्तिको निवास विस्तारका नाममा त्यतिबेला ललिता निवास क्याम्पको 19 रोपनी 15 आना 1 पैसा एक दाम जग्गा हिनामिना भएको थियो। मोहीको नाममा जग्गा सट्टा भर्ना गर्ने प्रक्रियामा बदनियतपूर्ण अपारदर्शी तवरले भूमि सम्बन्धी ऐन 2021 तथा जग्गा प्राप्ति ऐन 2034का आज्ञात्मक प्रबन्धहरू छली कानूनको सर्वोच्चता विपरीत मन्त्री परिषदबाट निर्णय गराई प्रचलित कानूनमा तोकिएका ओहदाको दुरुपयोग गरेको फैसलामा उल्लेख छ। सोही आधारमा बस्न्यातसहित पूर्व सचिव पन्त, कर्मचारीहरू प्रेमबहादुर खापुङ, अर्जुन खतिवडा, शङ्कर प्रसाद सुवेदी, अङ्गुर सिगदेल, केदार प्रसाद श्रेष्ठ, हरिकृष्ण तिमल्सिना, परशुराम पोखरेल, कृष्ण प्रसाद पौडेल, प्रकाश भट्ट र टङ्क पौडेललाई दोषी ठहर गरिएको छ, जसमा जनही 2 वर्ष कैद र 80,48,000 जरिवानाको फैसला भएको छ।
मन्त्रीपक्षको निर्णय जीवितै रहेको र निर्णयकर्तालाई मुद्दा नचल्ने आधारमा कसुरबाट उन्मुक्ति दिन मिल्ने नदेखिँदा प्रतिवादीहरू छविराज पन्त, दीप बस्नेत, प्रेमबहादुर खापुङ, अर्जुन खतिवडा, अर्जुन प्रसाद सुवेदी, अङ्गुर सिगदेल, केदार प्रसाद श्रेष्ठ, हरिकृष्ण तिमिल्सिना, परशुराम पोखरेल, कृष्णप्रसाद पौडेल, प्रकाश भट्ट, टङ्क पौडेलले नेपाल सरकारको नाम दर्ताको 19 रोपनी 15 आना 1 पैसा 2 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा गैरकानुनी नामसारी दाखिल खारेज गरी बिगोहरू 9,65,76,000 बराबरको हानि नोक्सानी गरी भ्रष्टाचार निवारण 2059 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेको देखिँदा सोही दफा बमोजिम निज प्रतिवादीहरूलाई दामासाईले हुने कायम हुने बिगोहरू 80,48,000 बराबरको प्रतिवादीहरूलाई जनही जरिवाना हुने बिगो असुल उपर हुने र प्रतिवादीहरूलाई जनही 2 वर्ष कैद र सोही ऐनको दफा 47 बमोजिम आरोप दाबीको तालिका नम्बर 6 मा उल्लेखित सट्टा भर्नाको जग्गा समेत जफत हुने ठहर छ।
2032 सालमा बाँकी कोहलपुर सडक डिभिजन कार्यालयको लेखा अधिकृत भएका बस्न्यात त्यसपछि निरन्तर मालपोत कार्यालय, कर कार्यालय, भन्सार कार्यालयका प्रमुख तथा श्रम कार्यालय, आन्तरिक राजस्व विभाग लगायतका महानिर्देशक पनि भएका थिए। बस्न्यात जागिरी अवधिमा आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, श्रम विभाग, भारतका लागि नेपाली महावाणिज्य दूत, भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव, अख्तियार जस्ता पदमा रहेर काम गरे। भौतिक पूर्वाधार मन्त्रालयको सचिव हुँदा उक्त जग्गा प्रकरणमा उनी मुख्य मतियार देखिएका छन्। 2066 चैत्र 29 गतेको मन्त्री परिषद बैठकले नक्कली मोही खडा गरेर सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको थियो। जग्गा सम्बन्धी विषय भूमि सुधार मन्त्रालयको क्षेत्र अधिकार भए पनि नाटकीय रूपमा भौतिक पूर्वाधार मन्त्रालयबाट अघि बढाइएको थियो। तत्कालीन समयमा विजयकुमार गच्छदार मन्त्री थिए भने बस्न्यात सचिव थिए। सचिव बस्न्यातले फाइल उठाए भने मन्त्री गच्छदारले स्वीकृति गरेर मन्त्री परिषदमा लगेका थिए। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्री परिषदले यो फाइल सदर गरेपछि सरकारी जग्गा व्यक्तिको नाममा गएको थियो। त्यस प्रकरणमा प्रधानमन्त्री विरुद्ध मुद्दा नलागे पनि तत्कालीन सचिव बस्न्यात र मन्त्री गच्छदार विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। उक्त मुद्दामा तत्कालीन मन्त्री गच्छदारले सफाई पाए भने सचिव बस्न्यात भ्रष्टाचारी दोषी ठहर भए। बस्न्यात कसरी बनेका थिए अख्तियार प्रमुख? अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीमाथि अयोग्यताको प्रश्न उठेपछि बस्न्यात सहित तत्कालीन 4 आयुक्तहरूको पनि योग्यता नपुगेको दावीसहित सर्वोच्च अदालतमा रिट पर्यो। सर्वोच्चबाट कार्की अयोग्य ठहर भइसकेपछि संवैधानिक परिषदले आयुक्त दीप बस्न्यातलाई प्रमुख आयुक्त बनाउन खोजेको थियो। संवैधानिक परिषदको सदस्य समेत रहेकी तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले अदालतमा विचाराधीन योग्यताको प्रश्न निरूपण नहुँदासम्म बस्न्यातलाई सिफारिस गर्न नसकिने अडान राखिन्। तर कार्कीमाथि एकाएक महाअभियोगको प्रस्ताव दर्ता भयो। कार्कीलाई प्रधान न्यायाधीश पदबाट निलम्बन गरिएपछि गोपाल पराजुली 2064 वैशाख 17 गते कायमुकायम प्रधान न्यायाधीश भए। त्यसपछि पराजुली सहभागी संवैधानिक परिषदको बैठकले सर्वसम्मत रूपमा बस्न्यातलाई अख्तियारको प्रमुख आयुक्तमा सिफारिस गर्यो। 2074 जेठमा अख्तियार प्रमुख भएका बस्न्यातले त्यसै वर्षको माघ 29मा अवकाश पाए। त्यही अवधिमा उनले अकुत सम्पत्ति आर्जन गरेका थिए। कार्यवाहक प्रमुख आयुक्त भएको केही दिनदेखि नै बस्नेतले धेरैजना सरकारी अधिकारीहरूको सम्पत्तिमाथिको अनुसन्धानलाई अस्वाभाविक रूपमा तामेलीमा राखिदिएका थिए। रौतहट बमकाण्डमा संलग्न रहेको मुद्दा खेपिरहेका पूर्व मन्त्री मोहम्मद आफ्ताब आलममाथि अख्तियारले गरिरहेको छानबिनलाई पनि उनले 2074 भदौ 1 गते शंकास्पद रूपमा तामेलीमा राखेका थिए। त्यतिबेला अख्तियारको सम्पत्ति छानबिन महाशाखा प्रमुख आयुक्त पनि बस्नेतकै मातहत थियो। बस्नेतले नेतृत्व गरेको अवधिमा 75 जनाको सम्पत्ति अनुसन्धान तामेलीमा पुगेको थियो। लोकमान सिंह कार्कीको पालामा इमान्दार कर्मचारी समेत छानबिन गरेर दुःख दिएकाले त्यस्ता फाइल तामेलीमा लैजानुपर्ने नाममा अन्य गम्भीर अनुसन्धानलाई समेत अलपत्र पारिएको थियो। तत्कालीन सचिवहरू शान्तबहादुर श्रेष्ठ, गजेन्द्र ठाकुर, सांसद इच्छाराज तामाङ, पूर्व मन्त्री छविराज पन्त, त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर महर्जन लगायतको मुद्दा समेत उनैले तामेलीमा राखेका थिए। आफूसहित अनियमिततामा संलग्न ललिता निवास प्रकरणमा जोडिएका पूर्व मन्त्री पन्तमाथिको छानबिन पनि उनले अघि बढाएनन्। त्यतिबेला बस्नेतका साथै अर्का आयुक्त राजनारायण पाठकले सम्पत्ति अनुसन्धान महाशाखा हेर्थे। पाठकले पनि त्यसबेला घुस लिएको अभियोगमा भ्रष्टाचारको मुद्दा खेपिरहेका थिए। उनी घुसकाण्डमा दोषी ठहर भइसकेका छन्। काठमाडौँ वरपरका जग्गा विवाद, म्यान पावरहरूको प्रभावका वैदेशिक रोजगार र श्रम विभागका धेरै फाइल बस्नेतकै पालामा अनुसन्धान हुन नसकेको बताइन्छ। 2073 साल पुस 18 गते ठेक्का अनियमितताको आरोपमा छानबिन भइरहेको सोलु करिडरको अनुसन्धान तामेलीमा पुग्यो। त्यति बेलै चर्को रूपमा उठेका मेडिकल कलेजको सिट निर्धारणको अनियमिततामाथि पनि उनले कारवाही प्रक्रिया अघि बढाएनन्। अधिकृत स्तरबाट निजामती सेवामा प्रवेश गरेका बस्नेतले सचिव पदबाट अवकाश पाएका थिए। त्यस बखत पनि उनीमाथि नक्कली प्रमाणपत्र, गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा छानबिन भएको थियो, जसलाई पछि तामेलीमा राखेर टुङ्ग्याइयो।